List of headings are given, right? अब यो टाइपको questions, how to do this kind of questions भन्दाखेरि सुरुमा के गर्नुहुन्छ? फर्स्टमा पहिला त त्यही हो, येस्टरडे हामीले गरे जस्तै be familiar with the title, right? The steam car, the success and failure of Double Brothers and their steam cars. Steam car, have you seen any steam vehicle? मलाई यो म रेकर्ड गर्दाखेरि यो इयरफोन लगाएको साउन्ड अलिक सजिलो हुन्छ यसले। स्टिम भेहिकल केही देख्नु भएको छ कसैले? तिमीले देखा होला के हो यो? So steam car, the success and failures of the Double Brothers and their steam cars है। Shivani, am I audible? Hey, okay. So these are the list of headings है। अब लिस्ट अफ हेडिङ्स चाहिँ प्रायः के हुन्छ, प्यासेजभन्दा अगाडिपट्टि नै हुन्छ। यसरी प्यासेज मैले यतापट्टि डबल साइड निकालेको। So steam car, steam vehicle यहाँहरूले देख्नु भएको छ कतै?
छैन।
मुभीमा चाहिँ देखा होला होइन? तिमी दार्जिलिङ गएको भने होइन?
मुभी आइडिया।
ए अँ।
दार्जिलिङमा लाइक ट्रेन देखेन स्टिमले चलेको?
ट्रेन।
ए अँ,
अँ, त्यो त माइन्डमै आएन रे।
हजुर,
माइन्डमै आएन कि त्यहाँ छ पछि
ए आएन। त्यहाँनिर त्यो ट्रेन चाहिँ उसले चल्छ, तर स्टिमले चल्दैन त्यहाँ, त्यो कोलले चल्छ।
ट्रेन। कोलले चल्छ।
यस, सबैजना जानुभएको छ रहेछ है दार्जिलिङ चाहिँ। सबैजना जानुभयो?
म त गएको छु।
गयो? यता पनि सबजना गयो? उहाँ पनि जानुभएको छ उहाँ? I spend 4 years time there. म चाहिँ 4 वर्ष बसेँ हो। मेरो क्लास 6, class 8, class 9, class 10 त्यहीँबाट हो। सो ओके, अब हेर्नुहोस् है। सो स्टिम कार फर्स्ट, अब टाइटल त गाह्रो छैन, हामी यो पढ्दैनौँ है। अब सिधै हेडिङ्स हेर्ने सर एकचोटि पहिला। सो यो प्यासेजमा like we have how many types of questions are there in this passage? One is a list of headings, अनि अरू के रहेछ? One is multiple choice questions, यो आफ्टर the passage this होइन, after the passage and after fill in the blanks. अब सुरुमा तपाईँले के गर्नु पऱ्यो, फिल इन the blanks गर्नुहुन्छ सुरुमा, त्यसपछि एमसिक्यू गरेर माथि जाँदा पनि हुन्छ है त। अनि त्यो हिजो हामीले गरे जस्तै फिल इन the blanks गर्दा गर्दै यो माथिको पनि सर एकचोटि हेरिहाल्ने, बा कुनै एन्सर भेटी पनि हाल्छ क्या कहिलेकाहीँ। सो तर अहिले मैले चाहिँ जस्ट लिस्ट अफ हेडिङ्स गरेर म तपाईँहरूलाई गर्न लगाउँछु then after that. So list of headings पहिला के गर्ने, सर लिस्ट अफ हेडिङ्स एकचोटि हेर्ने। A period in cold conditions. अब which paragraph is talking about, you need to write the name of paragraph. जस्तै प्याराग्राफ एमा कुन हेडिङ सुइटेबल हुन्छ है, प्यारा 1 हुन्छ भने 1 लेख्नु पऱ्यो। अनि पेपर बेस्ड एक्जाम गर्ने भए यसलाई क्यापिटल यसरी नै लेख्नु है एन्सर लेख्दाखेरि, सरी यसरी नै लेख्नु है। अरू सबै एन्सर मैले ब्लक लेटरमा लेख्नु भने नि, ब्लक लेटर মানে यस्तो चाहिँ नबनाउनु यसलाई, यसको लिस्ट अफ हेडिङ्सको एन्सर्स चाहिँ यसरी नै राखिदिनु, यहाँ जस्तो छ त्यस्तै, यो ब्राकेट पनि नदिनु, यहाँ जस्तो छ त्यस्तै है, यहाँ जस्तो छ त्यस्तै यो। बाँकी अरू एन्सर्सहरू सबै ब्लक लेटर्समा, क्यापिटल लेटर्समा लेख्नु पऱ्यो पेपर बेस्डको केसमा। अब कम्प्युटर बेस्डको केसमा त त्यहीँ पनि हुन्छ, त्यहीँनिर हुन्छ, ड्र्याग एन्ड ड्रप गर्ने पनि हुन्छ। यो लाइक कम्प्युटर बेस्डको चाहिँ, कम्प्युटर बेस्डको केसमा के हुन्छ, यो प्याराग्राफ भयो नि, यो प्याराग्राफ भयो, यो अब कुन टपिक हुन्छ त्यो टपिकलाई यहाँबाट ड्र्याग लगेर यहाँ ब्ल्याङ्क हुन्छ, त्यहाँ गएर छोडिदिने पनि हुनसक्छ। अथवा चाहिँ कहिलेकाहीँ के हुन्छ, यहाँ क्लिक गर्नुपर्ने ठाउँ हुन्छ, अनि क्लिक गरौँ, यहाँ 1 2 3 4 5 यो सबै आउँछ नम्बर, अनि त्यहाँ जुन हुन्छ त्यही टक्क गरिदिने, चुज गर्ने। कम्प्युटर बेस चाहिँ सजिलो हुन्छ, पेपर बेस चाहिँ अलिक गाह्रो हुन्छ। सो ओके,
ड्रप डाउनवाला हुन्छ भन्नुभएको कम्प्युटर बेसमा चाहिँ।
कम्प्युटर बेस्डमा चाहिँ यहाँबाट ड्र्याग ड्रप गर्ने पनि हुनसक्छ, यहाँ लगेर राखिदिने यो हेडिङलाई पनि हुनसक्छ, यहीँ चुज गर्नुपर्ने पनि हुनसक्छ है। So a period in cold condition, so which paragraph is talking about cold condition before the technology is assessed? यो अर्को जाउँ, marketing issue lead to failure, marketing इस्युले फेलरतिर गएको कुन प्याराग्राफ टकिङ, यो तपाईँले बुझ्नु पऱ्यो दिमागमा। अर्को हेर्नु त, गुड एन्ड ब्याड एस्पेक्ट्स, राम्रो र नराम्रो of technology are passed on, कुन प्याराग्राफ is talking about राम्रो नराम्रो कुरा। Possible to the solution to the issue of today, today भनेपछि कुन प्याराग्राफमा हुन्छ अरे यस्तो प्रायः एन्सर?
लास्ट प्याराग्राफ अथवा कहिलेकाहीँ फर्स्टमा पनि। यो यसको एन्सर लास्ट नभए फर्स्ट होला। फर्दर इम्प्रुभमेन्ट्स, इम्प्रुभमेन्टको कुरा leading to commercial order. Which paragraph is talking about commercial order? Positive publicity, publicity भनेको के हो?
Publicity advertisement.
Advertisement, म्यागजिन्स स्यागजिन्स यस्तो टाइपको होइन, यस्तो टाइपको कुन paragraph is talking about that? At least for this quite clean fast vehicle.
Vehicle.
यसको सिनोनेम्सहरू प्याराफ्रेजहरू खोजे पनि हुन्छ। डिसएपोइन्टिङ आउटकम, एकदमै डिसएपोइन्ट हुने खालको होइन। Which paragraph for कस्टमर्सको लागि, which paragraph is talking about that? Better option, राम्रो option than the steam car arises, राम्रो अप्सन अरे। कुन प्याराग्राफ is talking about त्योभन्दा राम्रो अप्सन। लिस्ट अफ हेडिङ्स यसरी तपाईँले दिमागमा राख्नुभयो नि। अब हामी के गर्छौँ भन्दाखेरि अब प्याराग्राफ ए हेर्छौँ। एज I said that, मैले हिजो के भनेको थिएँ भन्दाखेरि कति पर्सेन्ट अरे यसको एन्सर? 60 to 70% एन्सर्सहरू चाहिँ कहाँ हुन्छ? Maximum answer
First paragraph.
First line.
First line र
Last line.
Last line. खोइ यहाँबाट यति र यति पढ्ने, यो सर हेर्ने, अलिअलि त पढेको दिमागमा छँदैछ। अब कुन हुन्छ टक्क दुईटामा एउटा त तिनवटा चाहिँ तपाईँले चुज गर्नु होला, एउटा यो, एउटा यो, एउटा यो। सो तिनवटामा बेस्ट, अनि त्यसपछि बिचतिर नि यसो स्क्यान गरे हुन्छ है त, त्यसरी गर्नु होला। ल जाउँ त। ल let's read the first sentence and last sentence and try to find which heading is suitable. यहाँ के आयो? When primitive automobiles first began to appear in 1800 मा यो चाहिँ बिगेन भयो। Their engines were based on steam power त्यसको इन्जिन बेस्ड रहेछ। तपाईँले यो दुईटा सेन्टेन्स चाहिँ मजाले बुझ्नुभयो भने एकदमै राम्रो। त्यसपछि यहाँ तल जाऊँ। Despite such shortcomings, what is the synonyms of shortcomings? के हो सर्टकमिङ्स भनेको?
Charlie, Molly, like Ashley,
Barrier.
सर्टकमिङ्स भनेको डिसएडभान्टेजेस, नेगेटिभ कुरा। सो यसले के भन्यो? डिस्पाइट सच सर्टकमिङ्स भनेको के भन्न खोज्या हो त? यो यस्तो यस्तो नेगेटिभ कुरा भए तापनि त्यस्तो भन्न खोज्या हो नि त meaning, right? Despite such shortcomings भनेको योभन्दा अगाडिपट्टि यसले नराम्रो कुरा गरेको रहेछ है। योभन्दा despite such shortcomings this newly designed self propelled carriages offered quick transportation. यसले चाहिँ के अफर गर्छ? क्विक ट्रान्सपोर्टेसन अफर गर्छ। यस्तो यस्तो नराम्रो भए तापनि राम्रो अफर, क्विक अफर गर्छ। By the early 1900 it was not uncommon to see such machines shuttling wealthy citizens around town भन्यो। अलिअलि कुरा दिमागमा आयो। अब यहाँ जाउँ। पिरियड इन कोल्ड कन्डिसन कुरो आयो? आएन। मार्केटिङ इस्यु आयो? आएन। गुड एन्ड ब्याड एस्पेक्ट्स आयो? गुड आयो, ब्याड पनि आयो होइन।
Bad पनि आयो।
Barrier.
यो 3 आउन सक्छ होइन। फोरमा जाउँ। Possible solution to the issue of today छैन। फर्दर इम्प्रुभ कमर्सियल छैन। पोजिटिभ पब्लिसिटी केही छैन। डिसएपोइन्टिङ आउटकम फर the कस्टमरको लागि कुरो छैन केही। बेटर अप्सन छैन। भनेपछि 3 नम्बरको सबभन्दा बेस्ट भयो होइन।
No.
गुड एन्ड ब्याड भयो नि। सर्टकमिङ्स ब्याड यतातिर यहाँ के के छ? Inherited steam's weaknesses along with its strengths. The boilers had to be lit by ह्यान्डले बाल्नुपर्ने। They required about 20 minutes to build up pressure. यो सबै नेगेटिभ कुराहरू, ब्याड कुराहरू है। सो भनेपछि 3को अब यहाँ तपाईँले के लेख्नुहुन्छ? 3 लेख्नुहुन्छ। So here you will write 3. Okay, 1 2 3. Paper based गर्ने भए यसरी नै लेख्नुहोस् है। Shiwari, is it audible? Are you looking?
बुझिरहेछ नि है? ओके, अब यो तपाईँले जुन गर्नुहुन्छ यसलाई तपाईँले गोलो लाए पनि भयो, यसलाई क्रस गर्दै पनि भयो। अब अर्को गर्दाखेरि यो हेर्न परेन, राइट? ल प्याराग्राफ बीमा जाउँ सेम वेमा। This is paragraph B, first sentence यति मात्रै छ हेर है, लास्ट सेन्टेन्स यति मात्रै छ। एनी गेस ल त
A better option than the steam car arises.
8 को अरू बेटर अप्सन, बेटर अप्सन कसरी भयो भन्न त ल।
But in 1912, General Motors introduced the electric starter. Over the following few years, steam power was gradually phased out.
हो, यहाँ के आयो त? But in 1912 General Motors भन्ने एउटा कम्पनी, क्यापिटल लेटरमा लेखिएको छ यहाँनिर। सो एउटा कम्पनी एउटा केही चिजले चाहिँ इन्ट्रोड्युस्ड गर्यो, इलेक्ट्रिक स्टार्टर इन्ट्रोड्युस गर्यो, and over the following few years steam power was gradually phased out भयो यो है। यसले नयाँ इलेक्ट्रिक स्टार्टर आयो, मतलब उ गर्यो। अनि यहाँ माथि पनि के भनेको छ, but the glory days of steam cars were few. Steam कारको ग्लोरी डेज भनेको राम्रो दिन होइन, राम्रो दिन चाहिँ थोरै मात्रै थियो। अनि यहाँ पछाडिको सेन्टेन्स पनि त्यस्तै छ हेर्नु त, a new technology called internal combustion engine soon appeared, नयाँ देखा पर्यो, which offer the ability to drive भनेपछि हामी 8लाई गर्न सक्छौँ हो। यहाँ के लेख्ने, 8 6 7 8 dot dot dot, दुईवटा options gone. Let's move to paragraph C. यसो गर्दाखेरि भेटाएन भने जम्पिङ गरेर अर्को गरेर you can come back at last.
V हुनसक्छ।
कुन हुनसक्छ?
V.
V
Further improvement led to commercial.
commercial, is it talking about commercial order?
Yes, automobile trend magazine due to numerous improvement over the steam cars.
कहाँ पढ्दैछौ?
बिचमा छ। सीकै बिचमा छ क्या भाइ। म्यागजिन ड्यु टु अलि तल त्यहाँ।
कता?
हजुर।
यहाँ।
अँ Magazine due to numerous improvement over the previous steam cars. It drew the attention of
Further improvement lead to commercial order. Commercial order भनेको के हो?
त्यही अब एडहरूको उसको लागि
हो र? Automobile trend making due to its numerous improvements over previous steam years. अरू केही?
इम्प्रुभमेन्ट भएको भनेर पनि छ अनि फर्दर इम्प्रुभमेन्ट त्यो म्यागजिनको पनि कुरा छ।
ल यसलाई एकछिन होल्ड गरौँ है नभए, यसलाई होल्ड गरिदिउँ है। यो भयो भने यसलाई इम्प्रुभमेन्ट्स कमर्सियल अर्डर भन्न मिल्छ र? कमर्स भनेको के हो?
Drew the attention
commerce पढ्छन् नि मान्छेले, कमर्स, आर्ट्स, कमर्स, म्यानेजमेन्ट होइन? त्यो अलिक म्याच भयो जस्तो लाग्दैन मलाई, त्यस्तो लागेर यो लिड टु चाहिँ लाइक इम्प्रुभमेन्ट चाहिँ it is talking होइन, due to its numerous improvements भने यहाँ ओभरभ्यू
त्यसलाई पनि त्यही भनेको it could have the hero drew the
हो कि जस्तो ल यो confusion बनायो यसले है, यसलाई ल ठिकै छ, यसलाई अहिले you can come back एकछिन। अर्को प्याराग्राफ डी जाउँ नि त। ल फर्स्ट सेन्टेन्स कहाँ छ? यहाँ छ। म्याक्सिमम् एन्सर्सहरू चाहिँ फर्स्ट र लास्टमै हुन्छ है। Shivani, guess the answer of this D number. By the following अप्रिलसम्ममा the engineer company had received कति यति डिपोजिट गर्यो for this which were scheduled for delivery in early 1918।
The following year, Abner double from Massachusetts to Detroit in order to seek investment to his automobile design, which he used to open the General Engineering Company.
BI
भनेपछि यसलाई कुन गर्ने?
6।
यसलाई 6 गर्ने हो र यसलाई पो 5 गर्ने हो जस्तो देख्छु त म त, होइन र? Further improvement lead to commercial order. Commercial order भनेको
ए अँ
है यो गर्न मिल्छ?
B
मिल्छ नि है। यसलाई चाहिँ यो गर्ने, यो 5 को चाहिँ यहाँ कुनमा गर्ने?
C
टीमा हजुर।
डी गर्ने यो। ओके, यो लेख्दाखेरि कन्फ्युजन होला है तपाईँहरूलाई यसरी। ओके, डीमा यो 5 को हामीले यता गऱ्यौँ। अर्को जाउँ, let's move further. ल, सर्ट सेन्टेन्स रहेछ यो, short paragraph.
Marketing issue.
Shivani
A disappointing outcome for customers.
7
7। Disappointing outcome भन्न मिल्छ? डिसएपोइन्टिङ आउटकम भनेको अनह्याप्पी न्युज होइन?
News.
Unhappy news like for customers those eagerly awaiting the delivery of their modern new cars होइन? It's the new engine design though innovative भए तापनि was still plagued with serious glitches भनेपछि यो डिसएपोइन्टिङ आउटकम है। यसलाई पनि हामी कुन गरियो, कुन which paragraph is this?
E
E paragraph E को 7 गरियो होइन, 5 6 7। ल जाउँ फर्दर जाउँ, एफ नम्बर जाउँ।
PI F
आईको
एफ को कुन?
बिआई होला सर।
पोजिटिभ पब्लिसिटी, Publicity म्यागजिन्सको कुरो आयो,
Yes sir. तर speed, maximum speed was pushed over mile स्पिडको बारेमा
Maximum speed.
कता हो?
100 miles per hour.
यहाँ। Its maximum speed was pushed, fast vehicle भनेको over 100 miles per hour.
यसमा कोल्ड पनि कुरा गरेको छ, like a period in cold condition before technology assessed आईको हुनसक्छ।
फर्स्टको a period in cold condition before the technology assessed.
हजुर।
Period in cold condition कसरी भयो?
After sitting overnight freezing temperature, the car was pushed out on the road and sitting left it for over
यो चाहिँ हो जस्तो छ है, यहाँतिर छ रहेछ बिचमा। After sitting overnight in freezing temperature the car was pushed out into the road and left to sit for over an hour in the frosty morning air. At the turn the boiler lit and यो चाहिँ हो जस्तो छ है। पिरियड इन कोल्ड कन्डिसनको कुरो यो चाहिँ ठिक छैन, यो चाहिँ ठिक छ है। यो 1 चाहिँ छ जस्तो छ। यो कुन चाहिँ हो? एफ हो, एफ को 1, जी को I think this is the last paragraph.
Marketing issue possible solution
2 4 हो कि?
Sadly
Marketing issue lead to failure, positive publicity. हामीले एउटा क्वेसन छोडिरहेछ माथि है।
माथि सीको
यस,
स्याडली भनेको छ, तर यसमा त फेलियरको कुरा आएन। Sadly never financial success भनेको छ हुनसक्छ। Possible solution के अरे
May rise again टी नै हो सर।
2
हजुर 2 हो,
टु हो सर।
टु हो।
पक्का हो। Marketing issue lead to failure, marketing इस्युले lead to failure भयो कसरी? यो भएर never was a financial success भनेको
Final success
Unthinkable that steam car may
under the current
is not that
it is not unthinkable भने के हो? It is thinkable.
Thinkable, सोच्न सकिन्छ।
thinkable.
Yes, thinkable that the steam car may rise again.
May rise again.
Possible solution भन्ने कि यो दुइटामा एउटा पक्का रहेछ, यसले झुक्याउने रहेछ, यो अलिकति झुक्याउने, यो दुइटामा पक्का यसको भयो। अर्को एउटा छ अप्सन छैन यो, I think this is for C है। एकचोटि सीमा पनि गइहालौँ है। यो हो कि यो चाहिँ is it talking about positive publicity? Is it talking about quiet, clean, fast vehicle? It could accelerate from 0 to 60 miles per hour in just 15 seconds.
Fast मिल्यो फास्ट।
Fast भन्न मिल्यो। क्वाइट भनेको चाहिँ
क्वाइट भनेको आवाज नआउने, silence, virtual silence.
in virtual silence, quiet, clean,
Aroma.
in contrast to clattering gas engines which emitted the aroma हैन।
Limited aroma on
Aroma.
यो Clean भयो।
carbon.
त्यसपछि पोजिटिभ पब्लिसिटी कसरी मिलाए? ए यहाँ रहेछ नि त बाई अटोमोबाइल म्यागजिन हैन। यो 6 को चाहिँ सी भयो, सी भयो। लास्ट एउटा कुन गर्ने अरे, कुन गर्ने? जीको कुन गर्ने? 2 गर्ने कि 4 गर्ने?
त्यही टु नै हो कि।
मार्केटिङ इस्यु अब यो लास्ट पढ्दा यो जस्तो लाग्यो हैन। यहाँ हेर त, steam car may rise again, possible solution भन्न मिल्यो। मार्केटिङ इस्यु फेलर भन्ने कुरा कसरी भयो त?
Never the price.
never a financial success भयो। यो अब यो प्याराग्राफ पुरै हेर्नुपर्छ यसको, लाइक दुइटै हो जस्तो भइरहेछ है, यो पनि त्यो पनि। प्राइस अराउन्ड यति, it was popular by for this well printable demand. Good working conditions, some having been tried over. Model E runs clear run enough to pass the emissions laws in California today, and they are particularly strict. It is true that the technology poses some difficult problems, but you cannot help but wonder how efficient a steam car
Might be with the benefit of
might be the benefit of modern materials and computers.
आजको वर्ल्डमा।
Under the current pressure to improve society. I think यो 2 चाहिँ हुन्छ जस्तो छ है। ए 2 अरे 4 चाहिँ हुन्छ जस्तो छ।
फोर
यो तलतिर सबै त्यस्तै त्यस्तै छ लाइक सल्युसन टाइपको। सो यसलाई चाहिँ 4 नै गरिदिउँ है, IV। So this is multiple choice multiple answer, ठिक छ। ए के अरे यो list of headings, sorry multiple choice भनेको छु मैले।
List of heading.
So there are different types of questions. MCQ पनि छ, यो पनि छ होइन। मैले चाहिँ त्यो गराएको एउटा गरिदिइहालौँ एउटा टाइप, त्यसपछि तपाईँ गर्नुहुन्छ एउटा होइन। कुन चाहिँ गरौँ भन्नुहोस् त ल, दुईवटा टाइपमा एमसिक्यू गरौँ कि फिल इन the blanks गरौँ?
MCQ.
MCQ गरौँ, कुन गाह्रो हो? ल जाउँ ल एमसिक्यू जाउँ ल। यसको एन्सर्सहरू they are in order, paragraph wise हुन्छ है। हिजो पनि गरेको थियो यस्तो। प्याराग्राफ बी हेर यसको लागि, यो प्याराग्राफ सीमा होला, यो डीमा होला, हामी सिरियली हुन्छ। प्याराग्राफ बी हेरौँ ल, प्याराग्राफ बी ल यहाँ छ। What point does the writer make about the steam car in paragraph B? Paragraph बीमा स्टिम कारको बारेमा राइटरले के भन्छ त? के भन्छ? स्टिम कारको दिन के थियो अरे त? थोरै दिन थियो भनेर हामीले अघि पढाए होइन। अनि अर्को एउटा ऊ कम्पनीले अर्को के निकाल्यो भने होइन,
B. It was
its success was short life हो। हो यो त सजिलो रहेछ क्या हो। Not enough cars were made भन्ने छ त यहाँ।
होइन।
Car companies found them hard to sell,
छ।
बेच्न गाह्रो हो भन्ने छ, छैन होला यस्तो। People found them hard to drive, मान्छेलाई चलाउन गाह्रो भयो भन्ने छ।
Were more
त्यो चाहिँ अलिकति होला sir,
difficult, हजुर
complicated to operate छ।
brake arms.
Were
मान्छेलाई चलाउन गाह्रो भयो भनेको छ र हेर्नु त, at first they noisy gasoline cars were unpopular because they were more complicated to operate
मान्छेलाई चलाउनु भनेको
अँ।
गर्न,
छ।
and they had difficult hand crank starters which were known to break arms, झन्डै हात भाँच्ने खालको होइन। When the engines backfired हुँदाखेरि पिपुल फाउन्ड, मान्छेले पत्ता लगायो त यो अलि होइन होला यो।
यो चाहिँ प्योर हो नि त यो चाहिँ।
यो
सो यसलाई चाहिँ आउटै गरिदिने। ल जाउँ, यो हेरौँ त। अब यो बीमा भने यो सीमा होला या डीमा होला। When building their first steam car, Double brothers, अब यो खोज्ने फर्स्ट स्टिम कार यसमा छ
फर्स्ट प्याराग्राफ सीमा छ, थर्ड लाइन।
1 2 3, ए यहाँ रहेछ। ल अब यसको एन्सर यसमै पढ्नु पऱ्यो, यही प्याराग्राफ पढ्नु पऱ्यो। When building their first steam car, building गर्दाखेरि डबल ब्रदर्सले के, अब यहाँ पढौँ है। Abner Double and his three brothers build their first steam cars in their प्यारेन्टको बेसमेन्टमा रहेर। यो प्यारेन्ट्स एपोस्ट्रोफी भनेको प्यारेन्ट्सको भन्न खोजे है। So it comprise parts taken from a wrecked भनेको भाँचिएको टुटेको फुटेकोबाट अर्ली स्टिम कारबाट लिए तिनीहरूले पार्ट्सहरू लिएको रहेछन् होइन। Steam car but reconfigured to drive an engine of their own design, आफ्नै डिजाइनको। यहाँसम्म एन्सर आयो। तलसम्म जाउँ। Though it did not run well, त्यस यो राम्रो रन गरेन त्यो चाहिँ है। त्यसपछि the Double brothers went to build a second and third prototype, second र थर्ड उनीहरूले फेरि बनाए होइन त। In the following years, though the Double boys third prototype nicked the Model B, थर्डलाई चाहिँ के नाम दिएछन्? मोडल बी दिएछन्। स्टिल ल्याक्ड, त्यसले पनि ल्याक गर्यो the confidence of an internal combustion engines. It drew the attention of automobile trade magazines due to numerous, यसको चाहिँ यसले अटेन्सन लियो होइन, numerous improvements over previous steam cars. Model B थर्डलाई नाम दिएको होइन। त्यसपछि double prove to be superior, Model B चाहिँ superior to gasoline automobiles in many ways. Its high pressure steam drove and the engine pistons in virtual silence in contrast. यो हामीले पढिहाल्यौँ होइन। ल त अब चाहिँ प्यासेजमा यता जाउँ। कन्स्ट्रक्टेड अल पार्ट्स देमसेल्भ्स, आफै कन्स्ट्रक्ट गरे हो, कहाँबाट ल्याएको भनेको छ होइन।
पुरानो कारबाट लिएको।
हो भनेपछि यसलाई आउट गरियो। Made written notes at each stage of the कन्स्ट्रक्सनको प्रत्येक उस्टोमा नोट लेखे भने पढे हो र, यो नि पढिएन हामीले। निडेड सेभरल एटेम्प्ट निडेड गरेको छ to achieve a competitive model, हो यो चाहिँ हुनसक्छ है। सर्ट भनेको के हो? What you mean by sought? SOGHT, sought भनेको सिक होइन, सिकको भर्ब 3 खोज्ने। खोजे advice of experience people in the car industry, खोजे हो र यो सी, हामी सीलाई गर्न सक्छौँ है।
छैन।
अब यो तल जाउँ ल। In order to produce the Model C, Model C produce गर्नको लागि यहाँ छ हो Double brothers, what Double brothers, पढ्नु पऱ्यो फेरि यो प्याराग्राफ।
Abandon their earlier design.
एबन्डन भनेको के हो? हटाउने, त्याग्ने होइन।
हटाउने अनि
There earlier डिजाइनलाई हटाए
अनि key based ignition in cabin eliminating the need of भनेको छ।
हो र,
अनि abandon the earlier design भनेको छ। पहिला त हात
कहाँ कहाँ छ अरे मलाई भन त एकचोटि।
फिफ्थ लाइनमा छ एन्ड
1 2 3 4 5 यहाँ एलिमिनेट भनेको
फर्स्टमा हजुर। The need of operator manually ignite and पहिला त हातले गर्नु पर्थ्यो की बेस त्यही भनेर।
Operator manually ignite
मोडल सी प्रड्युस गर्नको लागि चाहिँ के गरे भन्ने कुरा चाहियो होइन हामीलाई। त्यसो गरे हो मोडल सी प्रड्युस गर्नको लागि।
अर्को त कम्पनीबाट ऊ पनि ल्याएको थियो भनेर।
एकचोटि हेरौँ ल, एकचोटि यहाँसम्म छैन होला पक्कै पनि यसको एन्सर, यहाँबाट जाउँ है।
बी पनि
He and his brothers immediately began working on Model C. Model सीमा चाहिँ के गरे यिनीहरूले, काम गर्न स्टार्ट गरे, which was intended to expand upon the innovation of the Model B. The brothers added features such as key based, यो फिचर चाहिँ एड गरे होइन।
एड गरे।
Ignition in the cabin, eliminating the need for the operator हटाए to manually ignite the boiler. With this enhancement सँगसँगै this new car company promised a steam vehicle which would provide all the convenience easy कुराहरू of a gasoline car but with much greater speed, much simpler driving controls and a virtual silent power plant.
be हो
By the following अप्रिलसम्ममा चाहिँ the general company engineer कम्पनीले के गरेछ, यति पैसा रिसिभ गर्यो होइन। यो schedule for delivery in schedule for यतिमा चाहिँ हुनेवाला थियो भरे भन्दा भनेर भन्यो। भनेपछि moved production to a different city भन्छ।
B हुँदैन, बी हुँदैन,
बी फाइनेन्सियल क्यापिटल पनि
हजुर,
बी हुँदैन,
पाएको छ।
कुन चाहिँ
बी
बी
बी हो
रिसिभ यति यति डिपोजिट
कि डी हो?
बी
बी त होइन।
रेज्ड फाइनेन्सियल क्यापिटल प्रड्युस गर्नको लागि
त्यसले गर्दा दिएको होला।
प्रड्युस गर्नलाई त डी लाग्ने एड गरा
रेज्ड फाइनेन्सियल भन्ने कि इम्प्लोइड एन्ड एडिसनल वर्कर, यो त हुँदैन, यो पनि हुँदैन। यसलाई के गर्ने? Abandoned their earlier design abandoned गरे हो
त्यो त हो।
होइन होला हौ,
एक्सपान्ड चाहिँ गरा हो।
अलि होइन कि जस्तो लाग्यो मलाई नि, बी जस्तो लाग्यो है, बी नै जस्तो लाग्यो।
Expand upon the innovation of model B भनेको छ। एबन्डन गराएको छैन, एक्सपान्ड चाहिँ गरा।
General engine company had received गरेको फर यतिमा आउने थियो,
डी
बी होला यसको एन्सर।
बी
Let's check है, यसलाई चेक गरौँ एकचोटि। लिस्ट अफ हेडिङ्सको एन्सर्स हामीले कहाँ लेख्यो? यहाँ लेख्यो। Let's check the answers once. कति पेज नम्बरमा छ अरे यसको एन्सर चाहिँ हुन्छ यहाँ?
लेख्नु त यहाँ।
66 66।
यो कुन टेस्ट अरे? टेस्ट 3। टेस्ट 3 को कुन प्यासेज हो यो? प्यासेज 2 होला है। ए हेडिङ्स यहाँ आयो। ल यो हेडिङ्स चेक गरौँ त। पहिला 3 गरे हो, then after 8, then after 6, then after 5, 7।
5 0 5।
यो ठिक छ होइन? अनि यो पछाडिको सुरुको ए, त्यसपछि सी, त्यसपछि बी, बी नै रहेछ यो है त।
B
यसरी गर्नु पर्यो। ल अब यहाँहरूले गर्नुहोस् ल, अब एकछिन प्र्याक्टिस गर्नुहोस् त। Let's do practice. So this is all about it.